नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। सिद्धबाबा माध्यमिक विद्यालयमा गुरु पूर्णिमा पर्व मनाइयो। गुरुले सिकाएको मार्गदर्शनलाई उपयोग गरे मात्र गुरुको महत्व सार्थक हुने भनाई। छत्रकोटमा सार्वजनिक सुनवाई नो बजेट योजना सुरु गर्न आह्वान। वर्षातको समयमा सडक मर्मतमा ध्यान दिनुपर्नेमा जोड। चितवनमा 43 केजी चरेसहित एक महिला पक्राउ, थप अनुसन्धान जारी। र इङ्ल्यान्ड आइसिसी एकदिवसीय विश्व वरीयताको शीर्ष स्थानमा। समाचार अब विस्तारमा। आषाढ शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। गुल्मी जिल्लाको सिद्धबाबा माध्यमिक विद्यालयमा पनि गुरु पूर्णिमा कार्यक्रम विभिन्न कार्यक्रम गरी मनाइएको छ। गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश बुझिने भएकाले गुरुको अर्थ अन्धकारबाट उज्यालो प्रदान गरी अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तिलाई गुरु भनिने गरिन्छ। मंगलबार जिल्लाका विभिन्न शैक्षिक संघ संस्थाहरूमा गुरु पर्व मनाइएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 स्थित सिद्धबाबा माध्यमिक विद्यालयले पनि गुरु पूर्णिमा पर्व मनाएको छ। विद्यालयका कक्षा 5 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूले मंगलबार गुरु पूर्णिमामा विभिन्न कार्यक्रम आयोजना गरी मनाएका हुन्। गुरु पूर्णिमाको अवसरमा कक्षा 12 विज्ञान संकायका विद्यार्थीहरूले एक कार्यक्रम आयोजना गरी मंगलबार गुरुहरूलाई सम्मान गरिएको हो। मंगलबार उक्त कार्यक्रममा विद्यालयका प्रधानाध्यापक डोर विक्रम श्रीसको प्रमुख आतिथ्यता रहेको थियो भने विद्यालयका सहायक प्रधानाध्यापक युवराज अर्यालको विशेष आतिथ्यता रहेको थियो। कक्षा 12 मा अध्ययनरत विद्यार्थी विक्रम कुँवरको स्वागत मन्तव्यका साथ कार्यक्रम सुरु गरिएको थियो। सोही अवसरमा मंगलबारको कार्यक्रममा उपस्थित अतिथिहरूले गुरुको महत्वको बारेमा प्रकाश पार्दै गुरुको वास्तविक अर्थ बुझाउनु भएको थियो। सोही अवसरमा कार्यक्रमका प्रमुख अतिथि एवं विद्यालयका प्रधानाध्यापक डोर विक्रम श्रीसले विद्यार्थीहरूले एक दिन मात्र गुरु पूर्णिमा मनाएर गुरुको सम्मान नहुने बताउनुभयो। विद्यार्थीहरूले आफ्नो जीवनभर गुरुले सिकाएको मार्गदर्शनलाई उपयोग गर्दै गएमा मात्र गुरुको महत्व सार्थक हुने र गुरुको वास्तविक महत्व हुने बताउनुभयो। मंगलबार आयोजित उक्त कार्यक्रममा विद्यालयमा अध्यापन गराउँदै आउनुभएका शिक्षकहरू बद्री गेवाली, रवि घरती, विनोद तिमल्सिना लगायतले आफ्नो मन्तव्य राख्नु भएको थियो। सोही अवसरमा विद्यार्थीहरूले गुरुहरूलाई टीका लगाई मायाको चिनो प्रदान गरी सम्मान गरेका थिए। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीले नो बजेट योजना सुरु गर्न आग्रह गरेका छन्। जिल्लाको छत्रकोट गाउँपालिका गुल्मीले वार्षिक समीक्षा कार्यक्रम एवं सार्वजनिक सुनवाई गाउँपालिकाको कार्यालयमा राखिएको थियो। गाउँपालिकाको आयोजना र नेपाल पत्रकार महासंघ गुल्मीको सहआयोजनामा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा सेवाग्राहीले पालिका स्तरीय र उत्कृष्ट गौरवको आयोजना छुट्याएर नो बजेट योजना सुरु गर्न आग्रह गरेका हुन्। नो बजेट योजनामा छुट्याइएको कार्यक्रममा पालिकाले कुनै बजेटको सीमा नतोकी त्यो योजना पूरा नहुन्जेल निरन्तर काम भइरहेको हुन्छ। सार्वजनिक सुनवाईमा सेवाग्राहीले पालिकाले कर असुली प्रणाली प्रभावकारी बनाउनु पर्ने, पालिकाभित्रका प्राकृतिक स्रोत साधनको परिचालन गरेर अगाडि बढ्नु पर्नेमा जोड दिएका थिए। सेवाग्राहीले पालिकाभित्रका 3वटा ओडामा पटक पटक विद्युत अवरुद्ध हुने गरेको गुनासो राखेका थिए। उनीहरूले पालिकाभित्रका धेरैजसो स्थानमा मोटर बाटोहरू पुगे पनि वर्षातको समयमा मर्मतमा ध्यान दिनुपर्नेमा जोड दिएका थिए। प्रगति समीक्षा एवं सार्वजनिक गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्त, उपाध्यक्ष नर्मदा भण्डारी, गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौडेल र गाउँपालिका भित्रका वडा अध्यक्ष एवं विभिन्न विषयगत समितिहरूका संयोजक, विषयगत कार्यालयका प्रमुखहरूले सुनवाईमा उठेका सुझाव एवं गुनासोहरूको जवाफ दिएका थिए। सेवाग्राहीले उठाएका धेरै सुझावहरू एवं गुनासोहरूले गाउँपालिकाले आगामी दिनमा गर्ने कामलाई टेवा मिलेको गाउँपालिकाका अध्यक्ष पन्तले बताउनुभयो। उहाँले गाउँपालिकाले राखेका कार्यक्रमहरूमा धेरै सहभागी भएर सुझाव सल्लाह दिनुपर्नेमा जोड दिनुभयो। गाउँपालिकाका अध्यक्ष पन्तले सार्वजनिक चासोका कार्यक्रममा सहभागी भएर सुझाव एवं गुनासोहरू भए खुलस्त रूपमा राख्न आग्रह गर्नुभयो। सेवाग्राहीले उठाएका केही महत्वपूर्ण विषयहरूमा गाउँपालिका गम्भीर भएर लाग्ने अध्यक्ष पन्तले बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौडेलले विभिन्न शीर्षकका बजेटमा वार्षिक प्रगतिहरू, आगामी दिनमा गरिन लागि कार्यक्रमहरूको बारेमा पनि जानकारी गराउनु भएको थियो। चितवनमा प्रतिबन्धित लागु औषध चरेसहित भारतकी एक महिला पक्राउ परेकी छिन्।
भारत मोतिहारी घर भई चितवनको रत्ननगर नगरपालिका 2 स्थित छोरीको घरमा बस्दै आएकी अन्दाजी 70 वर्षीय नुरजहाँ खातुनलाई प्रतिबन्धित लागु औषध 43 केजी चरेससहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय टाढीबाट प्रहरी नायब उपरीक्षक सन्तोष आचार्यको कमान्डमा खटिएको प्रहरी टोलीले गैराती 8:20 बजे उनलाई पक्रेको हो। बरामद चरेससहित खातुनलाई इलाका प्रहरी कार्यालय टाढी चितवनमा राखी थप अनुसन्धान कार्य भइरहेको प्रवक्ता कोइरालाले जानकारी दिनुभयो। दाङमा रासायनिक डीएपी मलको अभाव भएको छ। रोपाईको समयमा डीएपी मल नपाउँदा किसान मारमा परेका छन्। किसान रासायनिक मल किन्नका लागि दिनहुँ सहकारी संस्था आउने गर्छन्, तर मल नपाएपछि निराश भएर फर्कने गरेका छन्। तुलसीपुर उपमहानगरपालिका 6 का 40 वर्षीय चम्कल चौधरीले धान रोपाई गर्ने समयसम्म पनि मल नपाएको दुखेसो गर्नुभयो। उहाँले आफू जस्ता गरिब किसानले अहिले मानो रोपेर मुरी उत्पादन गर्ने समयमा मल नपाउँदा धान रोपाई प्रभावित हुनुका साथै उत्पादन समेत नहुने बताउनुभयो। उहाँले भन्नुभयो, पहिले पानीको समस्या थियो, अहिले मलको समस्या। धान ब्याड तयार छ तर मल छैन, कसरी रोपाई गर्ने? अहिले उहाँ मात्र होइन, त्यहाँका धेरै किसान रासायनिक मल नपाउँदा मर्कामा परेका छन्। उपमहानगरपालिका 12 का किसान रामबहादुर खर्ती मल किन्नका लागि तुलसीपुर बजार आउने र रित्तै घर फर्कने गरेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यसपटक धान उत्पादनमा कमी आउनेछ। कृषि सामग्री केन्द्र तुलसीपुरका प्रमुख तीर्थ नेउपानेले जिल्लामा लामो समयदेखि डीएपी मल नभएको बताउनुभयो। उहाँले मल उपलब्ध गराइदिनका लागि मन्त्रालयलाई पटक पटक जानकारी गराएको पनि बताउनुभयो। उहाँले डीएपी मल अहिले धेरै जिल्लामा नभएको र छिट्टै आपूर्ति हुने गरी सरकारले पहल गरिरहेको छ उहाँले भन्नुभयो। सरकारी अनुदानको डीएपी मल वितरणको जिम्मा कृषि सामग्री केन्द्र र साल ट्रेडिङ कम्पनीले पाएका छन्। डीएपी मल रोपाई गरेकै दिन हाल्नुपर्ने भएकाले पनि किसान मारमा परेका छन्। दाङमा हालसम्म 42% धान रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। अहिले त्यहाँका किसान रोपाई गर्न व्यस्त छन्। जिल्लामा कुल 39,000 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। कपिलवस्तु प्रहरीले नेटवर्किङ व्यवसाय सञ्चालन गरी ठगी गरेको आरोपमा 11 जनालाई पक्राउ गरेको छ। युनिटी लाइफ नामक संस्था मार्फत नेटवर्किङ व्यवसाय गरी ठगी गरेका उनीहरूलाई कपिलवस्तु प्रहरीले पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। सुरुमा सदस्य बन्नेहरू मोटाउने अनि पछि बन्नेहरूमा मारमा पर्ने पिरामिड शैलीको नेटवर्किङ व्यापार गर्दै अनुमति बिना गैर कानुनी रूपमा सदस्यबाट करोडौं रकम जम्मा गरी ठगी गरिरहेको भन्ने उजुरीका आधारमा कपिलवस्तु प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। मंगलबार प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई गम्भीर छानबिनका लागि अनुसन्धान अगाडि बढाएको हो। पक्राउ पर्नेमा दैलेख जिल्ला नौमुले गाउँपालिका 7 का कर्ण सलामी मगर, पश्चिम नवलपरासी जिल्ला सुनवल नगरपालिका 2 का अशोक अधिकारी, झापा जिल्ला दमक नगरपालिका 3 का खगेन्द्र निरौला, सप्तरी जिल्ला राजविराज नगरपालिका 1 का मिथलेश यादव, सोही स्थानका मञ्जुला राई रहेका छन्। यस्तै रौतहट जिल्ला चन्द्रपुर नगरपालिका 11 का मुकेश राउत, बाँके जिल्ला कोहलपुर नगरपालिका 3 का हेमराज थापा, रामेछाप जिल्ला मन्थली नगरपालिका 1 का सुभाष बस्नेत र धादिङ जिल्ला सिद्धिलेखा गाउँपालिका 2 का दिपा पुरी रहेका छन्। इलाका प्रहरी कार्यालय कृष्णनगर प्रहरी निरीक्षक प्रताप पौडेलको कमान्डमा विगत 2 हप्तादेखिको गोप्य अपरेसनबाट उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। प्रहरीले पत्रकार सम्मेलन मार्फत सीआईबीको समन्वयमा युनिटी नेटवर्किङमा संलग्न धादिङका रजन लामा, दार्चुलाका भूपेन्द्र धामी, रौतहटका अमित कुमार चौधरी, गोर्खाका सुशील विक, मकवानपुरका अभिराज तामाङ र भारत घर भएका सर्भिस पाण्डेलाई पक्राउ गरिने समेत कपिलवस्तुका प्रहरी उपरीक्षक दीप शमशेर जवराले बताउनुभयो। पक्राउ परेकाहरू 18 देखि 30 वर्ष उमेरसम्मका रहेका छन्। पिरामिड शैलीमा सदस्य बनाउँदै ठगी गर्न यस्तो व्यवसाय नेपालमा गरिँदै आएकोमा कानुनत यस्तो गर्नु अवैध हो। सदस्यताको लागि ठूलो रकम लिने र सदस्य बनेपछि एकले अर्कोलाई सदस्य बनाउँदै यस्तो व्यवसाय फैलाइने गरिन्छ। वर्षातको समय सुरु भएसँगै बागलुङ जिल्लाको ग्रामीण क्षेत्रमा सञ्चालन गरिएको खरबास होमस्टेमा आउने पर्यटकको संख्या कम हुन थालेको छ।
प्राकृतिक एवं धार्मिक सम्पदाहरूलाई लक्षित गरेर सञ्चालनमा ल्याइएको होमस्टेमा पर्यटकको संख्या घटेको हो। सडकको असुविधा र वर्षाका कारण होमस्टेमा आउने पर्यटकको संख्या कम हुँदै गएको गलकोट नगरपालिका 10 पाण्डव खानीमा सञ्चालनमा रहेको सिद्धनाथ सामुदायिक होमस्टे सञ्चालक खिमबहादुर पुनले बताउनुभयो। हिउँदमा घुम्न आउनेहरूको सहजताका लागि सञ्चालनमा ल्याएको होमस्टे अहिले सुनसान छ, पुनले भन्नुभयो। आउँछौ भनेर फोन गर्छन्, तर फोन गरेकैहरू आएका छैनन्, उहाँले भन्नुभयो। पर्यटकीय गाउँको परिचय बनाएको बागलुङ नगरपालिका 10 भकुण्डेको अतिथि सत्कार सामुदायिक होमस्टेमा पनि पर्यटक आएका छैनन्। सिजनमा आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको होमस्टे वर्षा सुरु भएसँगै सुनसान बनेको छ। सिजनमा दिनमै 10-15 जना कहिले टुटेन, अतिथि सत्कार सामुदायिक होमस्टेका अध्यक्ष खिमबहादुर थापाले भन्नुभयो। अहिले घर सुनसान छन्, हामी खेतबारीमा व्यस्त छौँ, उहाँले भन्नुभयो। प्राय बागलुङका होमस्टेमा आउने आन्तरिक पर्यटक हुन्। वर्षाको सिजनमा घुम्न आउनेहरू पनि काममा व्यस्त हुने भएकाले होमस्टे सुनसान बनेको थापाले बताउनुभयो। सहज रूपमा गाडी चल्दैनन्, बाटो सबै हिलाम्मे छन्, थापाले भन्नुभयो। घुम्न आउने किन रुच्दै भिज्दै आउँथे र, उहाँले भन्नुभयो। बागलुङमा 28वटा सामुदायिक होमस्टे दर्ता भएर सञ्चालनमा रहेका छन्। सबै होमस्टेमा पर्यटकको संख्या कम हुँदै गएको हो। केही महिना पहिला सञ्चालनमा आएको हाम्रो ओडाका होमस्टेमा केही दिन मात्रै पर्यटक देखिए, काठेखोला गाउँपालिका 7 रेसका वडा अध्यक्ष प्रेमबहादुर जीसीले भन्नुभयो। अहिले कोही आए जस्तो लागेको छैन। सामूहिक रूपमा सञ्चालनमा आएको होमस्टेहरूमा स्थानीयले 10 देखि 30 लाखसम्म पनि लगानी गरेका छन्। सिजनमा मात्र चल्ने र वर्षामा बिना काम बस्नु पर्दा लगानीको प्रतिफल उठाउन कठिन हुने उनीहरू बताउँछन्। लोकसेवा आयोगले संविधानमा व्यवस्था गरिएको समावेशी सिद्धान्तलाई व्यवस्था गर्दै कर्मचारी भर्ना गर्न लागेको आरोप लगाउँदै आदिवासी जनजातिले काठमाडौँमा प्रदर्शन गरेका छन्। जनजाति महासंघ सहितका संगठनले विरोध प्रदर्शन गरेका हुन्। जनजाति संगठनहरूले बानेश्वरतर्फ ल्याएको जुलुस माइती घरमा जम्मा भएका थिए। लोकसेवा आयोगले निजामती कर्मचारी भर्नाका लागि गरेको दरखास्त आह्वान संविधान विपरीत रहेको उनीहरूको जिकिर रहेको छ। संविधान विपरीत भन्दै परेको रिटमा सर्वोच्चले यसअघि नै लोकसेवाको पक्षमा अन्तरिम आदेश दिइसकेको छ। संसदको राज्य व्यवस्था समितिले असमावेशी भएको भन्दै समावेशी सिद्धान्तका आधारमा विज्ञापन आह्वान गर्न भनेको थियो, तर संघीय व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयले उक्त कुरालाई अस्वीकार गरिसकेको छ। संयुक्त राष्ट्र संघ खाद्य एवं कृषि संगठन युएनएफओले विश्वभर 82 करोड मानिस भोकमरीमा रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। पछिल्लो 3 वर्ष यता भोकमरीबाट प्रभावित मानिसहरूको संख्या बढिरहेको तथ्याङ्कले देखाएको छ। संयुक्त राष्ट्र खाद्य एवं कृषि संगठन युएनएफओले सार्वजनिक गरेको नयाँ प्रतिवेदन State of Food Security and Nutrition in the World 2019 अनुसार भोकै बस्नुपर्ने बाध्यता भएका मानिसहरूको संख्या बढेको छ। प्रतिवेदन अनुसार सन् 2018मा 82 करोड मानिस भोकै बस्नु परेको थियो। एसियामा भोकै बस्ने मानिसहरूको संख्या सबैभन्दा बढी 51 करोड 39 लाख रहेको छ भने अफ्रिकामा भोकै बस्नेको संख्या 25 करोड 61 लाख रहेको उक्त प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्र संघको सन् 2030 को दिगो विकासको लक्ष्यले यो पछिल्लो प्रतिवेदनले चुनौती दिएको छ। दिगो विकास अन्तर्गत सन् 2030 सम्ममा विश्वलाई शून्य भोकमरी गराउने लक्ष्य राखिएको छ। अन्त्यमा खेल समाचार। पहिलो पटक विश्वकपको उपाधि उचालेको इङ्ल्यान्ड आइसिसी एक दिवसीय विश्व वरीयताको शीर्ष स्थानमा पुगेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा इङ्ल्यान्ड शीर्ष स्थानमा उक्लिएको हो। 44 वर्षीय विश्वकपको इतिहासमा पहिलो पटक उपाधि चुमेको इङ्ल्यान्डको अङ्क 125 रहेको छ। सेमिफाइनलबाट बाहिरिएको भारत 122 अङ्कसहित दोस्रो स्थानमा रहँदा उपविजेता न्युजिल्यान्ड 112 अङ्कसहित तेस्रो स्थानमा छ। सेमिफाइनलबाट घर फर्किएको अर्को टोली अस्ट्रेलिया 111 अङ्कसहित चौथो स्थानमा रहँदा दक्षिण अफ्रिका 110 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सिद्ध बाबा माध्यमिक विद्यालयमा गुरु पूर्णिमा पर्व मनाइयो। गुरुले सिकाएको मार्गदर्शनलाई उपयोग गरे मात्र गुरुको महत्व सार्थक हुने भनाई। छत्रकोटमा सार्वजनिक सुनवाई नो बजेट योजना सुरु गर्न आह्वान। वर्षातको समयमा सडक मर्मतमा ध्यान दिनुपर्नेमा जोड। चितवनमा 43 केजी चरेसहित एक महिला पक्राउ, थप अनुसन्धान जारी।
र इङ्ल्यान्ड आईसीसी एकदिवसीय विश्व वरीयताको शीर्ष स्थानमा। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।